मन्दिरमा मामाको बालभोग। यहाँ चाहिँ आमाले सेलरोटी बनाउँदै हुनुहुन्छ। यी प्रसादी पुरी नि पाकिरहेको छ, सब्जीलाई तयारी, अचार, रोटी, भजन भइरहेको छ। मामा खोइ। आज चाहिँ सुदेश मामाको बालभोग राधा कृष्ण मन्दिरमा हामी चाहिँ बालभोग बनाउँदैछौँ। ल मामा दाई बल्ल आउनुभएको छ। दाई मामा बल्ल आइपुग्नु भयो। सुदर्शन खै हाँसेको? ल रोटी भगवान्लाई भोग लगाइँदैछ। ल भगवान्जीलाई भोग। माइजू। ल हाम्रो फाइनल्ली हाम्रो प्रसादी पाकेर समाप्त भयो। अब चाहिँ हामी भगवान्लाई भोग लाउन जाँदैछौँ। माइजू, आमा, ल भगवान्लाई भोग। ल भगवान्जीलाई भोग लगाएर बल्ल प्रसादी सबै भजने टोलीहरूलाई। जय श्री राधे कृष्ण। भजन हुँदैछ उहाँ। जय श्री राधे राधे। ओ माइजूले मामा आमाले भोग लाउनु भएको आज बाल भोग श्री राधा कृष्ण मन्दिरमा आज। मामा आउनु। ल भगवान्लाई भोग लाउँदै। ल मामा नै आउनुभयो। ल मामा माइजू बस्नुहोस्। भगवान्लाई भोग लाउँदै लगाइसक्यौँ भोग। अब भगवान्ले अर्पण गरेपछि सम्पूर्ण भक्तजनहरूलाई। ल फाइनल्ली आज सकियो। Happy Saturday. आज चाहिँ मामा माइजूको बाल भोग रहेको थियो। ल अब भगवान्लाई प्रसादी भोग भइसक्यो। त्यसपछि ल अब आरती सुरु भयो। आज चाहिँ हामी यो राधा कृष्ण मन्दिरमा आज मामा माइजूको बालभोग थियो। ल है शिखर दाई पनि आउनु भएको छ। ल हामी नि अब आरतीमा जाँदैछौँ। ल मामा माइजूको आजको भोग, भगवानको प्रसादी। जय श्री राधे कृष्ण।
भवं भवानी सहितं नमामि। सहितं नमामि। माता च पिता बन्धु।
श्यामप्रसाद रिजालज्यू र हाम्रो राधे परिवारका शान्ता देवकोटाज्यू, हाम्रो समिति, त्यसपछि हाम्रो भजन मण्डली, यो घाम यो गर्मी नभनेर सधैँ खटिने हाम्रो भजन मण्डली र हाम्रो केशव गुरुज्यू लगायत हाम्रो आज यो मन्दिरको एउटा कर्ता पनि आउनुभएको रहेछ। उहाँहरूले निमन्त्रणा गर्नुभएका गुरुजीहरू हाम्रा वरिष्ठ वरिष्ठ उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू पनि हाम्रो समावेशमा हुनुहुन्छ। हाम्रो कार्यक्रमलाई उहाँहरूले पनि अवलोकन गर्नुभएको छ। यस्ता गुरु पाउनलाई हामीले पनि यो मन्दिर लिएर यो आयोजनाले गर्दाखेरि हामीले देख्न पाइरहेका छौँ। हाम्रो कार्यक्रम उहाँहरूले पनि देख्न पाउनुभएको छ। हामी यसमा पनि आभारी छौँ। र आजको कार्यक्रम हाम्रो शनिबार र एकादशीको कार्यक्रम हुँदै आउँदा आजको कार्यक्रम हाम्रो रामकुमारी फलारी माता सुदेश, उहाँको छोरा गोमा गुरुको आयोजनामा आज कार्यक्रम भइरहेको गर्दा यस मन्दिरमा सर्वोत्कृष्ट सबैभन्दा हाम्रो ज्ञानी, भक्ति, अन्न नखाएर पनि सधैँ नाच्न सक्ने, गाउन सक्ने, हामीलाई हराउन सक्ने, सिकाउन सक्ने र यो मन्दिर जस्तै उहाँले आफ्नो घरलाई पनि मन्दिर बनाएको मैले अनुभव गरेको छु। उहाँका उदाहरणहरू हामीले सिकेर उहाँको परिवार जस्तो हामी पनि बन्नको लागि हामीले त्याग र तपस्या गर्न पर्नेछ। उहाँलाई हामीले सम्मान गर्दै गर्दा भावना एकदम उच्च मूल्याङ्कनको हामीले सम्मान गर्नुपर्ने उहाँ एउटा व्यक्ति मैले मानेको छु। यसमा मन्दिर समितिले पनि प्रश्न मान्नुभएको होला। त्यस कारणले उहाँ जस्तै हामीहरू पनि बनेर उहाँले जस्तै उहाँको घरलाई मन्दिर बनाएर आमालाई साथको साथ दिएर उहाँले जसरी आफ्नो सासूलाई आमा जस्तै सम्झेको हामीले देखेका छौँ। यो सधैँ तपाईँहरूको निरन्तर आमाप्रतिको माया गर्दै जाओस्। राधाकृष्ण मन्दिरको अनुरोध छ, तीर्थ व्रत भनेको आमा नै हो। सधैँभरि आमाको पछि लाग्नुहोस्, यस्तै हामीलाई देख्न पाइराखोस् भन्ने राधाकृष्ण मन्दिरबाट हाम्रो तपाईँहरूलाई शुभकामना।
ल, राधे राधे। ल।
यसपछि हामीले सम्मानको कार्यक्रमलाई छोटो गरी।
सबै हतारिएका छौँ। सम्पूर्ण अब उपस्थितिमा म एक मिनट अभिवादन। जय श्री राधे।
राधे राधे।
म केही कुराहरू पटक हामी गएर आइसकेका छौँ। अब दोस्रो पटक अब शान्ताहरू जाँदै हुनुहुन्छ है। हामी त्यहाँ गएर बराह क्षेत्रमा जहाँ चाहिँ कोटा र कोशीको तटमा स्नान गर्ने, तर्पण दिने, त्यहाँको स्नान ज्यादै महत्त्वपूर्ण मानिन्छ है। अब त्यसो भएको हुनाले यहाँहरू जाँदाखेरि पनि 26 गतेलाई या त 28 गतेलाई फोकस गरेर जानुहोला अरे। अब त्यहाँ गएर अब हामी जान पर्ने असाध्यै महत्त्वपूर्ण ठाउँ हो। किन भन्दाखेरि नेपालमा अब भारतमा मात्रै कुम्भ मेला लाग्छ भन्ने मानसिकता हाम्रो थियो। त्यो मानसिकतालाई पनि अहिले नेपालमा कुम्भ मेलाको आरम्भ गराउनको लागि जगद्गुरु महाराजश्रीले त्यो प्रयास गर्नुभयो। शास्त्रको आधारमा यहाँ कुम्भ मेला लाग्न पर्छ भन्ने कुराहरूलाई भारतका सम्पूर्ण विद्वानहरूले स्वीकार गरेर अब 59 सालदेखि यहाँ कुम्भ मेलाको आरम्भ भएको छ। यो हाम्रो तेस्रो कुम्भ मेला हो। पूर्ण 12 वर्षमा बल्ल लाग्छ। त्यसो भएको हुनाले त्यसको महत्त्व धेरै ठुलो छ। र यहाँ चाहिँ नि महाराजधिराजले यहाँ आएको चाहिँ सबै अब जो प्रसाद पनि पठाइदिनु भएको थियो, प्रसादहरू पाउनु भएन वितरण गर्न है, प्रसादहरू लगेर वितरण गरिदिनु भनेर हामीलाई प्रसादै स्वयं जगद्गुरुले नै दिनुभएको प्रसाद हामीले यहाँ वितरण गरेका छौँ। यदि कसैले लिनुभएको छ भने लिनुहोला है। र अर्को कुरा यहाँ के छ भन्दाखेरि अब केही सन्देशहरू छन् यहाँ है। यो चाहिँ नि यो राम्ररी पढ्नुहोला। यसमा चाहिँ नि के छ भन्दा जगद्गुरु सन्देश भनेर प्रत्येक 3 महिनामा यो पत्रिका निस्कन्छ। यसमा के छ भन्दा जगद्गुरुले नेपालमा 12 ज्योतिर्लिङ्ग नेपालमा छन्, भारतका ज्योतिर्लिङ्ग हो भन्दा हाम्रा प्रमाणिक हुन् भनेर प्रमाणित गरिदिनु भएको छ है। हाम्रो यहाँ पनि हामीहरूले त्यो सप्ताहमा पनि यी कुराहरू हामीले राखेको हो है। यहाँहरूले बुझिदिनु होला यस्ता महत्त्वपूर्ण कुराहरू। यहाँ नागेश्वर ज्योतिर्लिङ्गको बढी विशेष विशेषाङ्क हो यो है। अब यस्ता 12 ज्योतिर्लिङ्ग नेपालमा कहाँ कहाँ छन् भन्ने कुरालाई अहिले मैले भन्न थालेँ, लामो हुन्छ समय है। यहाँहरूले बुझिदिनु होला, पढ्ने मान्छेले यो लिइदिनु होला। मैले यहाँहरूलाई है टकारेँ है त। ल
ए मम्मी, ए मम्मी, ए मम्मी, मलाई
यहीँबाट नपढौँ, जो जाँदै हुनुहुन्छ उहाँहरूले नले पनि हुन्छ।
शान्ता दिदी
ल ल ल ल ल, जो जाँदै हुनुहुन्छ उहाँले लिउन फेरि उहाँ लिउन सक्नुहुन्छ है।
एउटा यता दिनुहोस् यस्तो गर्मी ल सकियो आजको मामाहरूको मामा माइजूको
ल अरू फेरि मगाउँला है।
शनिबारको भजन सकियो।
हामी जान आवश्यक हुन्छ, जाउँला भन्ने मैले आग्रह गरेँ है त। र मैले आज फलानी माताको भए जस्तै हामीहरू मध्ये कसैको हुन्छ नि, त्यो निश्चित छ। त्यो 29 गतेका दिन अरू विशेष कार्यक्रमहरू पनि छन् फेरि। मैले त्यहाँको जगद्गुरुको बारेमा ठिक छ।
ल मामा
29 गतेको कार्यक्रम हाम्रो शान्ता देवकोटाले गर्ने। ल धन्यवाद। ल ल शान्ता देवकोटा, ल म घोषणा गर्दै है। ल शान्ता देवकोटा अब बिना, ल दुईटाले ल उहाँहरूको हुन्छ। र अर्को कुरा हाम्रो माता उहाँ चाहिँ यो रामणी, यो उहाँ चाहिँ नि के हुन्छ भन्दाखेरि श्री वैष्णव, उहाँ हामीले साथीमा उहाँ 84 वर्ष पुगिसक्नु भएको छ है।
श्रीमान नारायण आमाजी
उहाँले असाध्यै हामीलाई माया, अब हाम्रो घरमा आउने जाने चलिरहेछ उहाँको है।
क्या गर्छ हारे गङ्गालाम
अब हामीले उहाँलाई लिएर गयौँ है। कुम्भ मेलामा उहाँलाई लिएर गएर कुम्भमा 12 दिनलाई पनि दर्शन कामहरू सबै गरेर आउनु भएको छ। हामीले साथी लिएर आयौँ है। 84 वर्ष पुगेको मान्छेलाई एकदम राम्ररी अब हिँडेर गएर आएर यहाँ आज यहाँ पनि उपस्थित हुनुभएको छ। उहाँ गएर जगद्गुरु महाराजश्रीलाई पनि उहाँले चाहिँ पैसा टकार्नुभयो।
बाबु जानु खोजेछ है त्यो।
त्यो पैसालाई महाराजश्रीले लिनु भएन। काउन्टरमा जानुस्, काउन्टरमा काट्नुहोस् भनेर मलाई भन्नुभयो।
एमा।
त्यो काउन्टरमा उहाँले 5000 पर्ने छ। अब त्यो सम्मान आज हामीले गर्न सकेनौँ, उहाँ सम्भव भएन, हामी बसेनौँ है। त्यसो भएको हुनाले हामीले यो सम्मान यहाँ अहिले गर्दैछौँ है।
र फ्रेम पनि हामीले चाहिँ नि उहाँलाई उपलब्ध गराउँछौँ है। अब उहाँलाई सम्मानको लागि ल फलारी माता, ल ल फलारी माता, ल ल ल सम्मान गरौँ ल उहाँहरू गरेर है त।
ल
ल ल ल
ल फलारी
ल ल अब सबै प्रसाद लिएर मात्रै जानुला है। पहिला है
अब माथि हेर्नु जम्मै माथि।
ल ल प्रसाद ग्रहण।
प्रसाद लिएर।
ल अब चाहिँ हामी सबै सकियो। अब प्रसादको लागि ल दाइ प्रसाद लिन बस्नुभएको छ। उहाँहरूले चाहिँ खाइसक्यो, लिइसक्नु भएको। राधेश्याम राधेश्याम। ल प्रसाद। ल आजको शनिबार समाप्त।
शनिबारको कार्यक्रम समाप्त भयो।
ल घरतिर लाग्दै हामी।
ल भगवान्, आजसम्म अहिलेसम्म बस्यो यस्तो काम गर्यो।
ल।
साँझ नि हुन्थ्यो।